मर्निङ, यहाँ सबैलाई स्वागत छ। आज चाहिँ हाम्रो एकदमै स्पेसल ट्राभल भ्लग हुँदैछ। सो हामी चाहिँ आज सोलुखुम्बु जान लागिरहेका छौँ, म र मेरो साथी सुदीप कटुवाल। अब खासमा के स्पेसल भन्दाखेरिमा चाहिँ अब एउटा चाहिँ अब काम विशेषले पनि हो, अर्को चाहिँ अब हाम्रो साथी जिग्री विकासको चाहिँ वैवाहिक जीवन सम्पन्न हुन गइरहेको हुनाले चाहिँ हामी चाहिँ अब त्यसैको सिलसिलामा उहाँको बिहे भोज खान गइरहेका छौँ। अहिले बिहानको कति बज्यो, 5:30 भयो र अब सुमो गाडी आउँदैछ। अब हामी चाहिँ एकदम तयार भएर अब हिँड्नलाई रेडी भएका छौँ। अब एकैछिनमा हामी चाहिँ यहाँबाट प्रस्थान गर्नेछौँ र सुमो गाडी चढ्नेछौँ।
त्यो सुमोलाई एकचोटि फोन गरेर कहाँ आइपुग्यो भन्न।
दुई शब्द जाओस् न त, कस्तो लागिरहेको छ त? अब हाम्रो यात्रा सुरु हुन गइरहेको छ, कतिको एक्साइटेड छस्?
एकदम रमाइलो। मलाई त्यो बाटो म लगभग 2 वर्षपछि हिँड्दैछु होला, 2-3 वर्ष, 2-3 वर्ष भइसक्यो।
अस्ति दसैँमा गइनस् नि है? त्यही त।
जे होस् रमाइलो छ।
ल अब विकीको लगनगाँठो जुड्ने बेलामा यसको नि जुर्दै हुने, यो पनि सिङ्गलै हो अहिलेसम्म। अब हाम्रो ग्याङको लास्ट सिङ्गल बाँकी भनेको यही बाँकी छ होइन। त्यही भएर अब गाडी कुर्दैछौँ, गाडी भेटाउन जाँदैछौँ। गाडी चाहिँ आइसकेको छ। यहाँबाट कति टाइम?
10 मिनट। भकुण्डे बेसी भन्ने गाउँमा आइपुग्यो।
यसलाई पनि थाहा थिएन हेरेर। तर त्यहाँ माथि चाहिँ भ्यू चाहिँ राम्रो देखाएको थियो यार, उता माथि धुलीखेलको त्यो माथिबाट।
भकुण्डे बेसीको पनि मेन ठाउँ त आइपुगेकै छैन नि त,
भकुण्डे बेसी। ए यो मेन ठाउँ होइन, राम्रो छ।
अलिक तलै छ।
ल जाउँ अब चिया खाऊँ होइन। कति हो नि सोलुसम्मको भाडा यहाँदेखि?
2000 मलाई खरासी बनाइदियो होइन।
ए ल हाम्रो हिरो दाई, ड्राइभर दाईले खतरा निकालिदिनु भएको छ। टक्क यहाँको गीतको सेटिङ पनि मिलाएँ हामीले चाहिँ। दाइ चाहिँ कतासम्म जाने हो? सोलुसम्मै हो?
तामा तामाखानी, सोलु तामाखानी।
हजुर, सोलु तामाखामी। सल्लेरभन्दा अझै वर कि कटेर?
कटेर छोरा।
अझै कटेर। ल हेर, यो चाहिँ अस्ति नैको पोहोर सालको यो भीषण बारी भयो वर्षाको कारणको बेलामा डेन्जरै भएको रहेछ त। आमामामा यतातिर त बाफ्रे कस्तो डेन्जर हो। उयो त्यो पहिरोले हो त्यो पुरै त्यस्तो पारेको। ऐना राख्नुको रिजन चाहिँ
ठ्याक्कै रिजन नै त अब मलाई थाहा छैन। जस यहाँनिर एउटा मन्दिर छ क्या, त्यो भत्कायो भनेर चाहिँ, त्यो भत्केपछि चाहिँ एक्सिडेन्ट भयो भनेर चाहिँ हो क्या खासमा।
त्यो मन्दिर। ए यो नि त्यो पूजा गर्न आउनेहरूले आफैहरूले राखेको होइन त?
पूजा गर्ने भन्दा पनि यहाँ जति पनि बाटोमा हिँड्छ नि, यो बाटो हिँड्नेहरूले चाहिँ, गाडीमा हिँड्नेहरूले बेसिकली त्यो राख्ने।
ए त्यो पूजालाई पैसा त्यही ऐना राख्नलाई भनेर कि पैसा त्यो उयो दान
ऐना राख्न होइन, त्यो चाहिँ मन्दिरमा दिएको पैसा, ऐना चाहिँ आफैलाई राख्ने।
ए आफै राख्ने है। ए अहिले चाहिँ हामी लगभग खुर्कोट बजारमा आइपुग्न आँटिसकेका छौँ र हामीले चाहिँ यहाँ चाहिँ एउटा जुनार स्क्वास भन्ने चाहिँ देख्यो होइन। यो चाहिँ यता रामेछापतिर बनेको लोकल जुस रहेछ क्या, यतातिर बनेको। र यति बोतलको चाहिँ 150 रुपिज रहेछ होइन। यो चाहिँ एकदम राम्रो हो। यसलाई चाहिँ सिधै डाइरेक्ट यतिकै चाहिँ खान सक्नुहुन्न, एकदमै कडा हुन्छ अरे। सो यसमा चाहिँ पानी मिक्स गरेर खाने रहेछ है। र जे होस् आफ्नै देशमा बनेको चिज देख्न पाउँदा एकदम खुसी लागेको छ। अब एकचोटि हल्का चाखी हेर्छौँ हामी होइन, कस्तो रहेछ। थोरै चाख्छ है त यतिकै। कडा छ,
कडा भन्दा पनि बाक्लो भन्ने कुरा चाहिँ थियो।
बाक्लो छ, मिठो रहेछ, मिठो छ। यतिको 150 राम्रै हो, ठिकै हो यार है। श्रेष्ठ जुनार स्क्वास भन्ने चाहिँ अब तपाईँहरू पनि यहाँ खुर्कोट बजार आइपुग्नु हो भने चाहिँ यो एउटा जुस चाहिँ किनेर लाने। यो चाहिँ सबै साइजमा रहेछ क्या, 1 लिटरको भयो, 5 लिटरको ग्यालिन, 2.5 लिटरको ग्यालिनमा रहेछ क्या है। यो चाहिँ कहाँ, यो घुर्मी हो? घुर्मी त अलि होइन होला है, त्यही त।
घुर्मी नजिकै हो।
ल अहिले चाहिँ यो हामी लगभग घुर्मी आइपुग्न आँट्ने ठाउँमा हिमालयन होटेल एन्ड लजमा चाहिँ खाना खाएको छु। खाना चाहिँ ठिकै हो है, अलि खानाको हिसाबले चाहिँ प्राइस चाहिँ अलि रिजनेबल भएन है।
सोल्पा थान भन्दो रहेछ।
प्राइस त्यही त, खाना अनुसारको प्राइस अलिक धेरै नै महँगो भयो प्राइस चाहिँ।
खाना पनि गतिलो भएन,
खाना नि खासै गतिलो चाहिँ थिएन, तर यहाँ अर्को अप्सनै छैन क्या, किनभने यो ठाउँै यस्तो रहेछ कि यहाँ अरू होटेलै छैन है खाने ठाउँ।
तर हामीसँग अर्को ठाउँ गएर खाने अप्सन छैन।
त्यही भएर खाए खा नखाए घिच भन्ने जस्तो रहेछ यहाँ।
कहाँ भनेर थाहा पाउनु पर्ने।
देखाइदिइसक्यो अघि यही होटेल हिमालयन लज। अलिकति खानामा सुधार गर्नु होला, यो पैसा लिने मनसायले मात्र नगर्नु होला, अलिकति व्यापारिक पनि। अब हामी यहाँबाट घुर्मी हुँदै अब कति टाइम लाग्छ हामीलाई ओखलढुङ्गा पुग्न?
घुर्मीबाट चाहिँ 1.5 घन्टा जस्तोमा ओखलढुङ्गा पुगिन्छ। यहाँबाट घुर्मी आधी घन्टा होला सायद,
त्यसपछि यहाँबाट घुर्मी आधी घन्टा, त्यहाँबाट 1.5 घन्टा ओखलढुङ्गा, 1.5 घन्टाबाट सोलु 3 घन्टा हुने होइन?
3 घन्टा, अझै 5 घन्टा छ।
ओइमा त्यसो भए त भनेपछि त हामी अहिले कति बज्यो?
11
ठ्याक्कै 12 बज्यो भनेपछि 5 बजे पुग्ने रहेछ ल है।
त्यस्तै होला।
ल
तरकारी दिएर पठाउने।
ऊ माथि गुम्बा रहेछ नि, कस्तो राम्रो गुम्बा रहेछ यार, क्याम्बकाको कस्तो राम्रो गुम्बा रहेछ, यो क्याम्बकाको मूर्ति रहेछ। केतुके बजार हेर त खतरा छ। मेरो प्यारो ओखलढुङ्गा भन्ने गाना सिद्धिजानु श्रेष्ठको। त्यो चाहिँ के को बिल्डिङ रहेछ? त्यो चाहिँ के को बिल्डिङ रहेछ? हामी अहिले कहाँ आइपुग्यो अरे?
हामी चाहिँ अहिले यो ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा नै, तर
तेरै मेरै गाउँ जिल्ला भन्न।
रमाइलो डाँडा भन्छन् यो ठाउँलाई चाहिँ। सो हामी यतातिर यसो हल्लिँदैछौँ।
कत्रो कत्रो बिल्डिङ रहेछ यार, मैले त सोचेको थिएन यार यत्रो यत्रो हुन्छ होला भनेर।
यहाँ चाहिँ धेरै पछि नै बनेको होला नि यार यो बिल्डिङ, पहिले त थिएन जस्तो लाग्यो।
यिनीहरू सबै पछि भने होला है। यो चाहिँ हाम्रो सुदीपको चाहिँ यो आफ्नै उयो हो, उसको घरको। यहाँबाट तेरो घर उता जान कति टाइम लाग्छ अरे?
यहाँबाट 3 घन्टा रमाइलो डाँडा।
सो जिन्दगीमा ओखलढुङ्गा पनि आइपुग्यो दियोस्, फेरि पछि पनि आइपुगिहाल्छ, तेरो बेमा नि आउनु परिहाल्छ त्यतिखेर।
त्यही
हामी
खोइ रुङ्गेटर हेर्न आएको, घरले छेका छेकै
त्यही त यहाँबाट चाहिँ पारी यतापट्टि होइन, त्यतापट्टि चाहिँ रुम्जाटार रहेछ।
के खान्छ।
त्यो चाहिँ नखाने, त्यो चाहिँ रुम्जाटार चक्नु। अनि ओखलढुङ्गा नि उतैतिर होइन?
ओखलढुङ्गा चाहिँ यो होल नै भयो क्या।
होइन त्यो मेन ढुङ्गा के त्यही हो नि।
ए मेन ढुङ्गा यसको अलि तल पर्छ।
फेरि तपाईँहरूलाई थाहा छ कि थाहा छैन ओखलढुङ्गा नाम चाहिँ खास यहाँ चाहिँ यत्रो ठुलो ओखल खालको ढुङ्गा होइन त?
ओखल खालको भन्दा पनि त्यो मल्ल राजाले चाहिँ त्यति बेला, म भन्दिनँ,
ले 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 भन् भन् ल भन्न भन्न भन्दै गर भन्दै गर भन्।
त्यति बेला चाहिँ मल्ल राजाले त्यहाँनिर आएर धान कुटेर चाहिँ खाएका थिए अरे त्यो ढुङ्गामा।
ए त्यो ढुङ्गामा ए ठुलै छ, यत्रै ठुलै छ।
त्यो भएर ढुङ्गा ठिकैको छ, अनि ओखली छ त्यहाँ, यसो ओखली जस्तो बनाएर सजाएर राखेको छ।
ए त्यही भएर त्यसलाई ओखलढुङ्गा।
यस
एक राउन्ड हानियो, अब हाम्रो गाडी पनि आइपुग्यो, खाइन्छ अब गयो। अब सिधै सल्लेरी होला होइन?
अब त्यो बिचबिचमा रोक्ला, अलिअलि रोक्न त।
म त सिधै सल्लेरी होइन अब। हुन्छ, रमाइलो रहेछ ओखलढुङ्गा, एकदम दामी छ है।
यो ओखलढुङ्गाको एकदमै सानो पार्ट मात्र भयो योभन्दा अब।
त्यो त अरू ठुलो यो पुरै जिल्ला त जस्तो हुन्छ कि यो चाहिँ पार्ट हो।
यो
ल अब see you in next in Salleri.
ल
Wow, कस्तो दामी ठाउँ आइपुग्यो।
अब चाहिँ झोला माथि हाल्नुपर्छ।
यो कुन ठाउँ रे? पातले होइन?
जन्तर खाने हौ,
ओ यो त यार धेरै माथि हो यार सुदीपे।
जन्तर खाने,
लालीगुराँस जन्तर कस्तो ए ठाउँको नाम?
जन्तर खाने
ए म त जन्तर खाने हो भनेर सोधे जस्तो। ओ यार यो त पुरै हाम्रो त्यो लेकतिरको जस्तो पो छ त यार।
लिएकै हो यो। कस्तो
अँ त त्यो पुरै त्यो यो रुखहरू त सबै त्यो लेकतिर फल्ने रुखहरू हो क्या।
काम गरेर हेर्न अनि त्यसो थाहा पाइहाल्छ तिमीले के को
आमामामामामा यार, हामी त धेरै हाइटमा आयो, लगभग कति 2000 फिटतिर आइपुग्यो हो है।
2000 त आयो होला।
आमामा ल त्यो मुला रहेछ, त्यो मुला चाहिँ टिपेर खाइदिनुपर्छ क्या।
मुलाको लागि फेमस छ
त्यही त।
एकछिन त गाडीमा फेरि। सु भनेकै नुन त।
यो चाहिँ नुनचिया, यो चाहिँ नुनचिया। अहिले यो चाहिँ हामी यहाँ रेस्टुरेन्ट क्याफेभित्र छौँ र यो चाहिँ भोटे चाहिँ खाँदैछौँ। यसलाई थुक्पा अर्डर गरेँ यहाँ।
के चिज?
लिल्ली स्पेसल चिसोमा तातो थुक्पा सही हुन्छ है।
म त यो मासु रहेछ भनेको चना पो रहेछ
मासु नि भने हालिदिन्थ्यो होला।
होइन भन्दा
चाख त कस्तो छ टेस्टहरू चाख त
यहाँको पक्कै नि स्पेसल होला नि।
चिसोको फेरि सबै मिठो हुन्छ क्या चिसो ठाउँको है। ठिकै छ,
ल
दामी।
बजार थियो त।
यही होइन त है सल्लेरी बजार?
हजुर, सल्लेरी बजार
ए आहा, नयाँ बजार त्यही त है।
नयाँ बजार।
खतरै रहेछ धेरै जस्तो त ट्रेकिङ ठिक छ नि, त्यस्तो राम्रो हुनुहुन्छ।
होइन, भित्र बसेर हेर्दा पनि।
आया हिमालयन अल्लो हस्तकला केन्द्र। ल यहाँ चाहिँ हाम्रो अल्लोको लुगाहरू सबै पाइँदो रहेछ, अल्लोको कपडा। यो अल्लो भने चाहिँ त्यही सिस्नुको हो कि के को होइन दिदी?
हजुर हजुर, किस्नु।
त्यही त। यो चाहिँ हाम्रो एउटा सरलाई हामीले किनिदिइसकेका छौँ।
कालो भनेको खोइ दिनु हेरौँ त,
कालो त्यहाँ हो भातगाउँले अल्लोको पर्स, यो ब्याग, सानो ब्याग। ओ दिदी, यो ब्यागलाई चाहिँ कसरी?
आउनुभयो त्यसको त त्यही 1850 पर्छ।
यो त तपाईँहरूले बनाउने होइन है, यो त किनेर ल्याउने हो?
हामीले हजुर हाम्रो गाउँमा चाहिँ बनाउँछौँ।
ए गाउँतिर बनाउने है?
हजुर गाउँमा अरू दिदी बहिनीहरू बनाउनुहुन्छ, मैले ठेगेर ल्याउँछु अनि बेच्छु, बनाउनु लाग्छु।
ए राम्रो रहेछ नि। ए यहाँ सोलुमा पाउने यही मात्र हो कि अन्त नि पाउँछ?
डिजाइनहरू चाहिँ मैले दिन्छु, यही मात्र छ,
ए दिदी यो अल्लै हो यो पनि?
यो पनि अल्लो नै है,
अल्लो नै हो।
अनि यस्तो यो कलर चाहिँ कसरी निकाल्नुहुन्छ यो?
त्यसमा त्यो चाहिँ यस्तो हुन्छ सर, जस्तो अल्लो भनेको चाहिँ 100% हो नै हो भने चाहिँ यस्तो हुन्छ। 100% अल्लो भनेको चाहिँ यो हो क्या, यो होइन 100% अल्लो,
ए ए
केही नमिसाएको चाहिँ यस्तो हुन्छ। हजुर यसमा चाहिँ हामीले यो
पातलो हुन्छ है।
ए ए ए
कोटलाई चाहिँ अलि अडर हुन्छ नि त, अर्को धागो पनि अलिक मिसाएर बनाएको हुन्छ बजारे धागो।
ए ए ए अल्लो सँगसँगै त्यो धागो गरेर
हजुर त्यो हजुरले लानु भएको चाहिँ 80% अल्लो छ, धागो 20 मात्र। अनि यसमा चाहिँ 75 अल्लो, धागो 25 होइन, त्यस्तो हुन्छ।
यिनीहरूमा चाहिँ ए ए त्यस्तो है। यो त मेसिन नै होला होइन?
तान हात नै हो, पुरै तान।
हातैले सिलाउने यत्रो?
हजुर यसरी तानमा बुन्छ, मेसिन छैन।
अँ आमामा कहिले सक्ने त यो त?
दिनमा 1 मिटर दिनमा केही छैन।
आमामामा हेट, त्यत्रो मेहनत है।
अनि
लिने त एउटा केटाहरूलाई कस्तो सुहाउँला?
म
यस्तोले सुहाउँछ कि कस्तोले सुहाउँछ?
गोरो हुनुहुन्छ, यो पनि राम्रो देखिनुहुन्छ, यो लाइटमा हो भने यो होइन,
त्यही त, यो मलाई चाहिँ यही अलि डार्क डार्कै मन पऱ्यो कि।
यो ठिक छ, धेरै गोरो हुन्छ नि त।
ओहो गरौँ होला नि यो त।
गर्नुहुन्छ सर यस्तो त उचाल्दा उचाल्दा बानी परिसक्यो।
हजुर राई नै होला है?
हजुर म कुलुङ राई।
के राई पर्नुभयो? ए
यो गोरो मान्छेलाई खुल्छ।
यसले त जाडोमा पनि मस्त तान्यानो हुन्छ।
हुन्छ हुन्छ है,
त्यही त, त्यही त
हेर्दाखेरि यस्तो साह्रो छ भनेर।
राम्रो देखिन्छ
हेर्दै क्या ठिक छ,
राम्रो देखिनुहुन्छ यो कपडा। गोरो ऐना त यहाँ छ,
ऐना छैन है। ठिकै छ,
हाम्रो टेस्ट हुँदैछ यहाँ।
ठिकै हुन्छ क्या यार है।
खुल्छ सर हजुरलाई यो सेतो हुन्छ।
अँ ल मैले नि लिएँ, खास म लिने सोच चाहिँ थिएन तर मलाई राम्रो लाग्यो क्या। हामी चाहिँ अहिले सोलुखुम्बुको सल्लेरी बजार आइसकेका छौँ र यहाँ चाहिँ हामी अहिले अल्लोको कपडाको चाहिँ सपिङ गर्दैछौँ कोट सिलाउनको लागि। सल्लेरीको उहाँ एक मात्रै अल्लोको कपडा पर्ने पसल उहाँको।
नमस्कार सर,
ल मैले पनि अल्लोको कपडाको लिएँ कोट। अब सुदीपको पालो, तँ पनि ट्राई हान्छस् कि?
ट्राई गर्नुहोस् न, गरेर लानु हुँदा राम्रो।
अनि उहाँले चाहिँ यो चाहिँ काठमाडौँ डेलिभरी पनि गर्नुहुन्छ है। बाई the way कसैलाई अल्लोको कपडाको चाहिएमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर यही युट्युब च्यानलको तल डिस्क्रिप्सनमा हालिदिन्छु म उहाँ दिदीको, उहाँलाई सम्पर्क गर्नु होला। काठमाडौँको चाबेलमा डेलिभरी गरिदिनुहुन्छ, चाबेलसम्म चाहिँ लिन जानुपर्छ होइन त दिदी?
हजुर सर।
ल बिकी सुदीपेर मैले यही खालको लिएँ एक एकवटा। हामीले सोलुखुम्बुमा चाहिँ अल्लोको कोटको कपडाको लगभग 4 सेट किनेर अहिले चाहिँ हामी माथि फल्पु बजारतिर यता बजार एरिया घुम्न लागेको। त्यो चाहिँ दामी छ बजार एरिया चाहिँ यहीँ रहेछ। त्यहाँ ठुल्ठुलो घर है, अग्लो अग्लो टुरिस्ट एरिया भयो नि त माथि एभरेस्ट बेस क्याम्पको। त्यो कारणले गर्दाखेरि यहाँको मान्छेहरू चाहिँ अब ट्रेकिङकै सामानहरू थुप्रै छ नि त। पहिल्यैबाट एकदमै प्रस्पेरस भनौँ न यो ठाउँ, यो एरियाहरूको मान्छेहरू चाहिँ। हेर बाटो पनि एकदम एवान छ होइन, फुल पिच हो, मजाले आउन सक्ने रहेछ। अनि ठाउँ पनि एकदम राम्रो रहेछ सोलुखुम्बु सल्लेरी बजार। अब भोलि चाहिँ हामी लोखिम जान्छौँ हाम्रो विकास राईको गाउँमा, अनि त्यहाँबाट भोलिबाट चाहिँ हाम्रो लोखिमको बिहेको कार्यक्रम हुनेछ। अहिले चाहिँ हामी माथि फाप्लु जान लागेको। माथि फाप्लु चाहिँ यही हो कि अझै माथि हो?
फाप्लु त धेरै माथि नै, आधी घन्टा हिँड्नुपर्छ भनेको थियो, कहाँ यति नै आउँछ त।
सोलुखुम्बु के छ, कस्तो लाग्यो?
सोलुखुम्बु बजार एरिया त मलाई पनि एकदमै फर्स्ट टाइम नै आएको।
त नि फर्स्ट टाइम त हो नि होइन? त्यही त।
अरूभन्दा पनि मेन चाहिँ एकदम सफा रहेछ क्या, नोटिस गरेको है।
अँ है, क्या सफा क्या ठाउँ चाहिँ।
त्यो चाहिँ मैले नोटिस गरेको चाहिँ त्यही नै हो। यस गजब छ, रमाइलो।
र अघि चाहिँ हामीले सोलुमा सबै थोक रहेछ क्या यहाँ। मैले चाहिँ सोचेको थिएँ कि होइन, अब प्रायः हाम्रो उता माथितिरको गाउँठाउँको यहाँ यस्तो ठुलो बजार हुँदैन नि त पहाडी क्षेत्रमा, त्यस्तै होला भन्ने सोचेको थिएँ। तर हिमाली क्षेत्रमा तर यहाँ त सब रहेछ क्या, आमामा हेयर सलुनदेखि लिएर सबै कुरो छ।
पहाडी भन्दा पनि हिमाली क्षेत्र।
समिति सोलुखुम्बु यो चाहिँ चिसो छ। वाह,
टिक्कीलाई पो के लगिदिने त यार।
यहीँ सोलुको मान्छेले फेरि के यहीँको सामान लगिदिने होइन। ए छुर्पी यहीँ पाउँदो रहेछ नि त।
एउटा भरे फर्किँदाखेरि
फर्किँदा हेरौँ है
चम्मर लगाउनु क्या।
चम्मर भनेको। वाह हैट खतरा।
कति हो टुक्की उहाँको?
दाइ कति?
कति? हजुर, एकजनाको दुईजनाको?
ए हस्, ए
दुईजनाको। ए ल रमाइलो होइन, रमाइलो रहेछ
हजुर दाइ, त्यहाँ यसो घुम्ने अनि फेरि फर्किने। ए रहेछ नि त साधन, कहाँ हिँडिरहेको त नि अनि साधन हुँदा हुँदै कस्तो राम्रो। यो चाहिँ हामी फाप्लु एयरपोर्टमा आइपुगिसकेको छ, अथवा फाप्लुमा। यहाँ चाहिँ यो फाप्लुको चाहिँ एयरपोर्ट। ओहो चप्परहरू रहेछ नि त खतरा। कहिले कहिले लाग्छ होइन लुक्लाको यहाँबाट,
यहाँ त। त्यो एकदमै
त्यो सबै बिग्रेर थन्केको प्लेन होला है।
यो नेपालकै हो के हो यो? त्यो त आर्मी जस्तो हो।
ओहो यार, यहाँ त फोटो खतरा आउँछ यार। ल ल देख्न सक्नुहुन्छ त्यो चाहिँ फाप्लु एयरपोर्ट। 9N ADM वाला हेलिकप्टर छ, अर्को 9M EST helicopter, and यो छ 9NA00। ए त्यहाँ त सर्भिसिङ गर्दै रहेछ, त्यहाँ त के गर्दै? यो त चल्ने हेलिकप्टरै जस्तो छ है, त्यहाँ मेन्टेनेन्स गरिरहेको रहेछ। यो इमर्जेन्सी केसमा जस्तो छ, खतरा रहेछ। ल सो फाप्लुमा चाहिँ अब हेर्ने भनेको यही एयरपोर्ट भइदिइहाल्यो होइन, एयरपोर्ट हेरेँ। अनि यहाँ माथि चाहिँ कस्तो राम्रो डाँडाहरू पनि छ, यता मेन रोड, यस्तो ठाउँ, 20 किलोमिटर पर आवर। चिसो चाहिँ अति चिसो छ, बवाल चिसो छ है चिसो चाहिँ। यो अहिले नै कहिले यो वैशाखतिर नै हाम्रो काठमाडौँतिर पुरै गर्मी भयो, यता त डेन्जर चिसो छ, झन् यो रेड ज्याकेट चाहिँ लाएर आएँ, त्यही भएर चाहिँ अलिक ठिक भयो, नत्र त मरिने रहेछ नि चिसोले। ल अब आजको लगभग हाम्रो यात्रा यतिसम्मै हुन्छ भयो होइन। ल अहिले चाहिँ हामी हाम्रो सरकोमा छौँ। उहाँको गेस्ट रुम चाहिँ यस्तो दामी रहेछ क्या, सब काठको है, कस्तो मजाले डेकोरेट गरेर बनाउनु भएको क्या, पुरै घरै काठको छ लगभग। त्यो भर्याङहरू पनि कस्तो दामी है।
ब्रस गर्ने होइन।